सुन 1,75,000 पुगे बेला सुन बनाएको, सुन छ है गाई। नसक्ने भयो, गाह्रो भयो भने त उहाँहरूलाई झन् प्राथमिकता दिने। कतिमा पढ्ने हो? Radhe Radhe everyone, welcome back to my new video. अनि हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै छु। अहिले चाहिँ बिहानको 6:30 7 बज्न लागिसक्यो। म चाहिँ उठिवरी रेडी भई नुहाइ धुवाइ गरेर पूजा आज पनि गरिसकेँ भने आज रहेको छ मङ्गल चौथी, 2081 सालको अन्तिम मङ्गल चौथी र अनि 82 सालभरि नै मङ्गल चौथी छैन योपालि। अनि त्यो हुनाले म चाहिँ सबै पूजाआजा पनि गरिसकेँ। अनि आज चाहिँ मङ्गल चौथी विशेष भएको हुनाले पनि र अनि म जान्छु पनि भनेको हुनाले गणेशस्थान जान लाग्दैछु। अनि त्यहीँ पुगेपछि हजुरहरूसँग भेट्छु है त। कस्तो छ त्यहाँको दृश्य अनि कतिको मान्छे आउनु भएको छ त्यो पनि हामी सबै देखि नै हाल्छौँ होइन त। साथीहरू, हामी चाहिँ यहाँ गणेशस्थान पनि आइसकेको छौँ भने मैले अघि नै भनेको थिएँ नि, वर्षकै अन्तिम मङ्गल चौथी हो भनेर। यहाँ चाहिँ एकदम धेरै नै प्याक, एकदम धेरै नै भिड छ। गुरुहरू पनि यत्तिकै हुनुहुन्छ, व्रत आरम्भ गर्नेको होला होइन, यत्रो भिड चाहिँ। टिटिट अब हामी पूजा गर्छौँ लाइन बसेर। कति धेरै प्याक आज है। आज वर्षकै अन्तिम मङ्गल चौथी हो नि त, त्यो हुनाले यति धेरै भिड छ कि कुरै नगरौँ। अब हामी पूजा गर्नेछौँ लाइन बसी बसी होइन, लाइन बस्ने होइन। आज चाहिँ यति भिड रहेछ कि के भन्नु, पुरा मन्दिर भित्र छ भने होइन, पुरा यहाँसम्म लाइन। अझै हामी पछाडि पनि कति धेरै भइसक्नु, अझ दुईवटा लाइन छ। अनि उताबाट पनि छ होला है।
है, त्यही दुईटा लाइन हो।
Oh my God, oh my God, जय गणेश। हामी चाहिँ अहिले यहाँनिर लाइन बसिरहेका छौँ भने होइन, हामीभन्दा पछाडि पनि देख्न सक्नुहुन्छ कति ठुलो लाइन भइसक्यो। भक्तजनहरू आउँदै हुनुहुन्छ, अझै पनि आउँदै नै हुनुहुन्छ। हामी कति यहाँ आइपुग्दा 9, 9:30 भइसकेको थियो भने यतिखेर पनि यत्रो ठुलो लाइन थियो अगाडि। 8:30 हो। अनि हामीभन्दा पछाडि पनि यत्तिकै लाइन भइसक्यो अहिले नै। कति भिड हो आज त मङ्गल चौथी। साथीहरू, हामी चाहिँ यत्रो लाइन बस्दा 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 बल्ल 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 चाहिँ मन्दिरको अनुहार देख्यौँ यता वरबाट होइन। अनि तलतिर चाहिँ यत्तिकै भिड भइसकेको छ। आम्मामा, आज त के हो यस्तो अचम्म छ। अनि यस्तो किन्नेहरूको भिडभाड पनि छ यहाँ निकै नै। आज त गणेशस्थानमा झन् धेरै व्यापार भएको छ है, मान्छेहरू चाहिँ धेरैजना आउनु भएर के कहिले नआउनु भएर के। आमा हेलमेटै खुसी। हामी चाहिँ एकदमै खुसी छौँ होइन। खुसी छ नि तपाईँ?
एकदम धेरै।
एकदम आनन्द आएको छ। अनि यो गणेशस्थानमा चाहिँ होइन फर्स्ट टाइम हो म चाहिँ यति धेरै लाइन बसेको चाहिँ। लाइन पनि आमामा अलिअलि लामो छ त, अगाडि पनि यति छ। बल्ल बल्ल हामी त बिचतिर आइपुगेको छौँ। अब उता भित्र गएपछि खिच्नु सम्भव भयो भने हामी फेरि खिच्नेछौँ है त। यतिखेर चाहिँ हामी टक्क यहीँनिर आइपुगिसकेको छौँ। गणेश भगवान की जय, जय सूर्यनारायण, जय जय सूर्य भगवान की। यत्रो 1-1.5 घन्टाको लाइन पछि चाहिँ हामी भर्खर यहाँनिर आइपुगेको छौँ भने देख्न सक्नुहुन्छ भक्तजनहरूको भिड कति हुनुहुन्छ, कति कहाँ कहाँदेखि आउनुभयो होला। आयो आमा अन्टी रे, अङ्कलले अन्टी दिएर यार। हेर्नु गाइस, यस्तो हुन्छ। म चाहिँ अगाडि नै आएँ ल, लाइनमा मनिषा हुनुहुन्छ नि त, सो हजुरहरूलाई पनि देखाउँ भनेर। कतिजना दर्शन गर्न आउनु भएको छैन भने यहीँबाट दर्शन गर्नु होला। फाइनली भगवान्को अगाडि आइपुगेँ है म, तर देखिरहेको छैन। चाबेलको गणेशस्थान हो यो चाहिँ है। फेरि गणेशस्थान गणेशस्थान मात्र भन्दा कहाँ कहाँ भन्ने लागिरह होला हजुरहरूलाई। यस्तो छ, कति धेरै हुनुहुन्छ कति। गणेश जय गणेश जय गणेश देव। अब म चाहिँ मेरै लाइनमा जाँदैछु। गाह्रो छ, गाह्रो छ आज त। शुक्र अन्त चाहिँ फेरि भोलिदेखि हो, भोलि, आज होइन। मेरो लाइन खोइ यहाँ के भयो अरे?
कस्तो नराम्रो आँखा भयो।
कस्तो नराम्रो आएको छ अरे, तर राम्रो छ होइन। हामी चाहिँ अब ठ्याक्कै यहाँनिर लाइनमा मन्दिर आइपुग्न पुग्न आँट्यौँ।
ल यो त
अनि त्यो हुनाले अब चाहिँ म मोबाइल ब्यागमा राख्छु अनि अहिले एकछिनमा भेट हुन्छ हजुरहरूसँग है त। यहाँको यति राम्रो दृश्यहरू चाहिँ म हजुरहरूलाई देखाइ नै रहन्छु, तर त्यसको लागि चाहिँ हजुरहरूले हेर्नुपर्ने हुन्छ। हेर्नुहोस् सबैजनाले है। है।
जय जय।
साथीहरू, हामीले चाहिँ यतिखेर पूजा पनि सकाइसक्यौँ भने टिकाहरू पनि लगाइसक्यौँ। पूजा गर्नेहरू पनि यत्तिकै भिड हुनुहुन्छ आज भने भक्तजनको त कुरै नगरौँ, कति लाइन छ जताततै अगाडिबाट आएन बनाउनु। जय गणेश भगवान। अब हामी चाहिँ निस्किन लागेको छौँ यहाँबाट।
पूजा पनि सकिसक्यौँ।
एकदम रमाइलो आनन्द शान्त पनि भयो।
यहाँ चाहिँ एकदम
तर एउटा कुरा के भयो भने त्यत्रो धेरै लाइन बसेर आयौँ, तर मजाले ढोग्न पनि पाइएन क्या। यहाँको गार्डहरूले चाहिँ कस्तो त्यो अलिक बिहेभै नभएको त्यसरी घच्यारिदिने होइन, तान्ने। त्यति मात्र नभएर त अझ एकजनाले त बुढाबुढी चाहिँ किन आएको हो र आज अरे के, अनि त्यस्तो भन्न मिल्छ त? पूजा गर्न त जो पनि आउनुहुन्छ, जसको पनि आफ्नो इच्छा हो नि त।
लड्डु खाऊँ न।
अनि त्यो कुरा चाहिँ मलाई पटक्कै मन परेन यहाँनिर। त्यही हो गाइस, त्यस्तै भयो, रमाइलो भयो भनौँ होइन। भगवान्को ठाउँमा आएर त हुँदैन, तर यहाँको मान्छेले त्यस्तो त भन्न मिल्दैन नि त। बुढाबुढी मान्छेको पनि त मन हो, सबैको एउटै त हो नि। उहाँहरू नसक्ने भयो, गाह्रो भयो भने त उहाँहरूलाई झन् प्राथमिकता दिने हो, झन् छुट्टै लाइन राखेर झन् अगाडि बसेर दिने हो नि त होइन। बुढाबुढी चाहिँ किन आउनु त आज भने होइन।
बाटो छोडिदिनु न, बाटो हामी अगाडि जानु लाग्यो हौ, कुन बाटो छोड्ने? ल आन्टी के भन्नुभएको तपाईँले? हामी निस्किनु सकेको छैनौँ।
हामी पनि निस्किँदै हो के भन्नु न। बाई बाई, यस्तो छ अवस्था। साथीहरू, हामी चाहिँ मन्दिरबाट यतिखेर निस्किसकेको छौँ। यति धेरै भिड, यति धेरै प्याकबाट है, कस्तो भयो, कस्तो आनन्द त आयो है, शीतल आनन्द भयो।
बाहिर निस्किँदा नै आनन्द आहा।
दर्शन गरेर नि आनन्द भएको छ है, बाहिर निस्केर नि आनन्दै भएको छ। कति धेरै चाहिँ भिड थियो आज।
यता
अनि यसै गरी अब हामी घर जान लागेको छौँ। घर गएपछि नै भेट्छौँ हजुरहरूलाई। यहाँ त एकदम शान्त छ लाइन त।
लाइनै छैन के आनन्द
आनन्द के अरे खुल्ला छ नि त, अरू बेला त प्याक हुन्थ्यो नि त यहाँ।
किन लागेको
त्यही हो, त्यही हो। अब हामी घर गएर भेट हुन्छौँ है त।
भ्लगर हुनुहुन्छ यहाँनिर।
यहाँ नआई त हुँदै भएन होइन त। जय श्री गणेश, जय भगवान नारायण। यतिखेर चाहिँ हामी घर पनि आइसकेको छौँ भने देख्न सक्नुहुन्छ, म मेरो रुममा छु। अनि गरेर चाहिँ मैले फोटोहरू देखाएको हो, हेर्नुहोस् फोटो हाम्रो सँगै कृष्णजीको मुररी र मयूरको प्वाख। अनि कृष्ण चाहिँ एकदम प्रिय हो नि त, कृष्ण नै हुनुहुन्छ त्यहीँ। जय श्रीकृष्ण, जय श्री हनुमान हुँदै। अनि लुफी चाहिँ हराएको छ आज। लुफी कहाँ गयो होला, लुफी खोइ घर जाँदा नि लुफी देखाइन यसले भन्नुहुन्छ भने लुफी आफ्नै दुनियाँमा छौँ, अब लुकेर बसेको छ। कोदेखि लुक्या, कोदेखि? ए गाइज लुफी होइन घर गर्छ ल, म त्यस्तो देखाउँछु ल। गर के त्यसको चाहिँ काम के भने एउटा बिस्कुट लिएर बसेको छ नि त, अनि त्यो बिस्कुट चाहिँ मैले लिन्छु भनेर हो कि त्यहाँ घर्र गरेको। यसको हेबिटै यस्तै छ। अझ मैले हात अलिक पर लगायो भने त कस्तो टोक्न आउन भेट्दैन। देख्नुभयो नि होइन, यस्तो छ यो।
यस्तो लुफीसँग धेरै जिस्केर बस्नुहुन्छ त हुँदैन। सो गाइस म चाहिँ यता आइसकेँ अब त्योसँग जिस्किन्न भनेर। अनि हजुरहरू कतिजनाले मङ्गलबारको पूजा गर्नुभयो त आज मङ्गल चौथीको? मेरो चाहिँ यस्तो भएको छ अनुहारै टिका ढोक्दाखेरि। साथीहरू मेरो चाहिँ आजको खाना यस्तो छ, किनभने मङ्गलबारको व्रत त मैले अस्ति नै समापन गरिसकेको हो, त्यही पनि आज चाहिँ मङ्गल चौथी विशेष भएर यो खाना लागेको छु। नुन चाहिँ बेलुका मात्र खाने भनेर। हेलो गाइज, अघि नै चाहिँ हामीले केही भन्नै बिर्सेछौँ। आयो यस्तो हुन्छ के पपुलर भाइरल भए पो अलिक मजा आउँथ्यो होला त होइन, बिर्सिहाल्छ। अनि आज चाहिँ हामी लङ टाइम पछि न्यु रोड आएको थियौँ होइन, तर न्यु रोडमा चाहिँ देख्न सक्नुहुन्छ धेरै राम्रो भइरहेछ, सफा पनि कति सफा है। कस्तो लागिरहेछ तपाईँलाई न्यु रोड?
न्यु रोड त न्यु रोड जस्तै लागिरहेको छ।
पुरै होइन यार, त्योभन्दा राम्रो लागिरहेछ कि पहिलाको न्यु रोड र अहिले त होइन धेरै डिफ्रेन्स छ, आकाश पातालको फरक छ। बालेन सरकार आएपछि सरकारै त भइसकेको छैन अब के अरे
बालेनजीको जय, बालेनजीको जय।
बालेनले चाहिँ अब सरकारमै आउनुपर्छ भन्नेसम्म लागिसकेको छ यो सम्पूर्णमा। आहा हेर्नु कति राम्रो है, सबैतिर सिमिलर कलर एउटै व्हाइट भएर कति राम्रो न्यु रोडै हो र यो जस्तोसम्म भइसकेको छ है। यहाँ चाहिँ यो ठाउँ चाहिँ धेरै राम्रो छ। गाइज हामी चाहिँ यसको लागि यहाँ यसरी फोटो खिच्दैछौँ भने होइन, के गर्नु रे अब, के ल आऊ भाग्या चाहिँ किन हो र, के गर्नु भने भन न त, यहाँ आऊ अनि गर्ने, यहाँ आऊ। किन के गर्ने रे, के गर्ने भन न, यहाँ आऊ। कहाँ पर्छ तिमीहरू?
विद्युत विद्युत विद्युत
कहाँ भन कहाँ हो?
उता जोसन उता
हेर त्यो भाइले किन भिडियो खिच्न नमानेको?
के छ
तिमीलाई के चाहियो अरे?
रोड दिनुहुन्छ भने
बिचरा कतिमा पढ्ने हो?
किन्न
3मा। अनि उता हेर त सिमन पोस न, नाम के हो?
नाम प्रकाश।
अनि आज पढ्न किन नगएको त?
इक्जाम दिएर बिदा
इक्जाम दिएर बिदा। हामीले चाहिँ भाइहरूसँग किनेनौँ त्यो फुल चाहिँ, तर उनीहरूलाई पैसा चाहिँ दियौँ है। त्यति थोरै दिएको नि के भिडियो बनाउनु भनेर बनाइनँ मैले चाहिँ। म बच्चाहरूलाई कति नै चाहिने हो र। ऊ त्यो अर्को भाइ चाहिँ फोटो खिच्न पेटक्कै नमान्ने। तिम्रो नाम के भने अरे?
प्रकाश।
प्रकाश के हो?
प्रकाश
अँ प्रकाश के हो? तिमीलाई के गर्न आउँछ? गीत गाउन आउँछ?
आउँदैन मलाई त गीत गाउन।
के गर्न आउँछ त? एउटा गर त, के जे आउँछ त्यही गर त। के गर्न आउँछ त? कविता भन्न आउँछ?
आउँछ।
ल भन।
कविता याद छैन, दाइले मलाई अलिअलि सिकाएको थियो।
कसले?
दाइले
कतिजना हो दाइ? दाइ
दाइ दुईजना
अनि प्रकाश नाच न त
नाच्नु त्यो पनि आउँदैन।
ल। खोइ अनि हातमा यो के हो? केरेको? आज के?
होइन।
ल चाउचाउ किनेर खाऊ ल, जाऊ न त अनि किन नगा। यता चाहिँ फुल पनि कति राम्रो रहेछ। साथीहरू अहिले चाहिँ अब हामी यहाँबाट पनि निस्किन लागिसक्यौँ, एक दुईवटा फोटोहरू लियौँ होइन, अनि जे काममा त्यो काम पनि सकिसक्यो भने अब हामी निस्किन्छौँ अनि घर गएरै भेट हुन्छ हजुरहरूसँग। हाई त भन्दै बाई बाई। ल ल के भएको छ त? हेर्नु हामी कतैबाट आएपछि चाहिँ यसको दग्दो यस्तो हुन्छ। गाइज हामी चाहिँ घर आइपुग्यौँ है साथीहरू। लुफीलाई देखाएर भन्छु म चाहिँ। ल भयो नि त, अब भयो भएन बोक्नै पर्ने। आ मरिस पक। गाइस न्यु रोड गएको त मैले भनिहालेँ होइन, अब के कारणले गएको थिएँ, किन गएको थिएँ त्यो पनि भनिहाल्छु। हेर्नु होला, हजुरहरूलाई पनि कौतूहलता हुन्छ होला नि त यो किन गइछ भनेर है। कोही हजुरहरूभन्दा अब जसले हेर्छ उसलाई आफ्नैलाई, अरूलाई त कसैले हेर्दैनन्, सबैजनाले हेर्दिनु, माया गरिदिनु। तिम्रो होइन कि यो, हेर्नु उसको खानेकुरा मैले चाहिँ सुन 1,75,000 पुगे बेला सुन बनाएको। सुन छ है गाइस, यहाँ सुन छ। लुफीला तँलाई सुन बनाइदिएको मैले, ल ल सुन, ल सुन हेर्नु नि लुफीलाई, ल सुन हेर्ने सुन, के सुन बनाइछु मैले। सुन हो त, बिचरा बिचरा म है सुन त। यो चाहिँ साथीहरू भाउजू हो होइन त, अस्ति नै बनाउनु दिएको थियो कि त्यो, अनि आज लिन गएको म। कस्तो छ कस्तो लाग्छ हजुरहरूलाई कमेन्ट गरिदिनु ल भन्दै अब एकछिन भेट हुन्छ है त। लुफी डराएर भागिसकेछ यी। साथीहरू मेरो चाहिँ आजको दिन यस्तै भयो, दिन पनि सकिसक्यो, अब चाहिँ सुत्ने टाइम पनि हुन लागिसक्यो भने लुफी यहीँनिर छ यसरी बसेको, यी देख्न सक्नुहुन्छ हो। आया दुख्यो दुख्यो भने। अनि हजुरहरूको दिन के कस्तो भयो सबैजनाले कमेन्ट गर्नुहोला। सबैजनाले प्लिज माया गर्न नभुल्नुहोला, सबैजनाले एउटा एउटा सब्सक्राइब चाहिँ गरिदिनु होला, किनभने जति धेरै माया पायो त्यति धेरै म भिडियो बनाउने कोसिस गर्छु नि त राम्रो राम्रो। सो सबैजनाले सब्सक्राइब गरिदिनु होला अनि मेरो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। लाइक कमेन्ट नगरे पनि प्लिज सब्सक्राइब चाहिँ गरिदिनु है। सब्सक्राइब गरिदिनु भने राम्रो राम्रो भिडियो ल्याउने प्रयास गर्छु म भन्दै हजुरहरू सामु म चाहिँ बिदा हुन चाहन्छु। लुफी हेर्नु न किन हो र चलेको, आइया दुखो। हस् त साथीहरू, bye bye, good night, bye गर, बाई बाई, यहाँ बाई गर न, गुड नाइट।